ल जति खाना हाल्नु हो कि।
सिजन।
ल आउनुहोस् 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 आउनुहोस्।
मोटुले पानी
बस बस, दुई बाल्टी पानी ल्याएको थिएँ त।
कसलाई दियो?
खै त के गरेँ तपाईँले?
कसलाई दियो पानी?
के गरेँ उता राखेँ क्या मैले फेरि है।
खुट्टा उचालेर दिइरहेको छ, के हो?
बाबु।
हाइकिङको लागि आएको हामी यहाँ रमाइलो भइरहेछ, जङ्गलै जङ्गल।
सब सुन्नुहोस्, नेपालमा त्यो रिङ रोडमा जुन एउटा रुख छ नि, सुलत्त परेर रुख, त्यो जस्तो कम्मर सलाइको काँटी बनाउने।
साथीहरू हामी 22जना हिँडेकोमा सबजना पछाडि ढले, हिँड्न सकेनन्।
ढलिहाल्छ है।
हामी 4जना अहिले यहाँ आइपुगेका छौँ।
त्यो हो, हावा हुरीमा आउँछ च्वाक्क जाने नि, त्यसको ज्वरै हुँदैन अरे के।
एकदम यो घनघोर जङ्गलमा हामी छिरिरहेको छौँ।
यहाँ पनि हुन्छ, यहाँको त्यो छेउछाउमा लगाएर रुखहरूमा जरो हुँदैन, पक्क उखालेर एकपल्ट सारिहाल्छ क्या हेर्नु।
हो, ज्वरै हुँदैन अरे त्यसको।
धेरै गाह्रो छ।
यहाँ निर्मल नाला जस्तो भयो यहाँ।
हो यही यहीँ यही हो।
निर्मल दाइ स्विजरल्यान्डको इटाली गयो भने यसले राम्रो राम्रो गाडी रोकेर यो जाने डेस्टिनेसनै पुग्नलाई गाह्रो हुन्छ।
ल उकालो पनि उकालो उक्ल्यो। लाग्छ कि यहाँबाट सिधै इभिल डेडको भूत, ओ यही त नि, इभिल डेडको भूत आउने जस्तो सिन।
ए यहीँ भनेको निशान भनेको, यहीँ भनेको
ल हेर्नुहोस् रुखहरू। अब यसो राम्रो हेरिरह्यो भने यहीँबाट
बाली दराखेर साले काट्नु
यहीँबाट मुख नछोड्ने रेकर्ड भइरहेछ है।
ए
बाली दराएको।
त्यो चाहिँ काट्नु, ज्यापु काट्नु
त्यो सिन काट्नु ल।
यो त म यहाँ यो कहाँ आएको जस्तो लाग्यो, यो वर्षबारे गएको जस्तो लाग्यो।
दाहिने बेला
हजुर बाह्र भयो अनि जौडल पनि यस्तो छ।
बज्रबारी
वर्षबारे यसो रुखहरू हुन्छ नि त।
हामी तपाईँको उसमा काफल सिट जान्छौँ कि वन जङ्गलमा सेम यस्तै हुन्छ क्या।
हिँड्न पनि गाह्रो छ। यहाँ रुख काटेर राखेको रहेछ।
तपाईँहरूको माथि ए
एकदम राम्रो छ ठाउँ, तर भयावह पनि छ। अँध्यारो हुँदै गइरहेको छ। मिलाएर रोपेको छ।
यो सिधा भन्छ भयो। आमा यहाँ हेर्नु, सिधा, यहाँ सिधा, यहाँ हेर्नुहोस्,
कस्तो मिलाएर रोपेको छ रुखहरू।
हामी चाहिँ
हजुर क्या सिधा सिधा हेर्नु, यहाँ
धेरै कस्तो मिलेर है ल है ल सट्ट हो मिलाएर रोपेको हो नि यिनीहरूले।
यो रोपेको हो क्या? कति वर्ष अगाडि रोपेको यहाँ?
सर्लक सर्लक प्लट प्लट गरेर सुकाएको छ। धेरै राम्रो छ ठाउँ। यो चाहिँ नि भोलि हाम्रो एउटा फिल्मको सुटिङ हुन्छ यहाँ, सर्टकट सानो सर्ट मुभिज बनाउने छौँ। अब तपाईँहरूलाई यो कार्यक्रम मनपर्छ र यस्तै चिजहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस् होला। यहाँ अब यस्तो यो सल्लाहको रुख हो भन्ने प्रमाण चाहिँ यसबाट थाहा हुन्छ। यो चाहिँ नि खया यो फलेर हामीले चाहिँ नि सानो हुँदाखेरि
हो सल्लाह हो। यहाँ यहीँ अँध्यारो।
स्कुलमा पढ्दाखेरि हामीले यो चाहिँ नि होइन गर्लफ्रेन्डलाई गिफ्ट दिन्थ्यौँ।
मैले एउटा फोटो हान्नु त,
यस्तो
तपाईँ यहाँ फिल गर्नु त अँध्यारो
फोटो हान्नु।
सल्लाहको यस्तो चिज दिँदाखेरि के किन दिएको जस्तो फिल हुन्थ्यो।
क्या फिल
कस्तो राम्रो हुन्छ।
त्यही त, धेरै राम्रो छ, धेरै राम्रो छ। यहाँ फोटो सेसन हुँदैछ।
क्या खतरा अँध्यारो के यहाँ
पहिला यो मान्छे आजभन्दा 40 वर्ष पछाडि ब्याक गर्दाखेरि कति हिरो हुनुहुन्थ्यो होला होइन।
त्यो त मेरो फोटो खिचेको हुन्छ
उहाँ पनि आज 50 वर्ष अगाडि कति हिरो हुनुहुन्थ्यो होला। उहाँ त 10 वर्ष अगाडि होइन, अझ पनि हुनुहुन्छ।
तपाईँ
अब म त सदाबहार भइहालेँ मेरो त के कुरा।
यो सलक्क
सेट मेरो पनि हालिदियो नि त एउटा।
दुईजना ल
होइन,
ल फोटो सेसन हुँदैछ। ल धन्यवाद, कस्तो राम्रो ठाउँ हो।
ए निशानहरू यहाँ आएर त
ल ए
ल ल ल एउटा देव जाओस्, यो भिडियो खिचिरहेको
यो साइडमा
भिडियो यो फोटो खिचिरहेको मैले एकछिन रोकेँ, माइन्ड नगर्नुहोस् है। ल धन्यवाद, धेरै राम्रो ठाउँ निर्मल हजुर।
ओ निशान, ए यहाँ हेर होइन, यहाँ हेर्नु यति मात्रै के डुम्म बादल जस्तो छ कस्तो फिल भयो।
हररको लागि 100%। भोलि एउटा कन्सेप्ट मेरो पनि सिकेँ दिमागमा के भन्दा म तपाईँलाई बेलुका दिउँसो भनौँ न भोलि त्यसमा
म भूत लगाउने, म भूत होला त हिरो होला होइन, पिट्न आउने।
होइन नि, पिट्ने सिट्नेको कुरै गरेर भाइलेन्स हुँदैन, खालि तर्साउने मात्रै क्या।
म भुट बन्ने यो हिरो पनि यसलाई म चाहिँ
पिट्नु पर्दैन, त्यसो तर्साउने पनि नर्मल तर्साउनु पुग्छ।
हिरोले भूतलाई पिट्छ नि त।
म तपाईँलाई भन्छु मेरो कथा के के छ दिमागमा आइसक्यो भन्छु। तपाईँ डराएको सुहाउँछ क्या तपाईँलाई होइन?
अघि पनि डराएको।
डराएको सुहाउँछ होइन।
कस्तो सलक्क मिलेको यार, माथि हेर मामा।
त्यही भएर अब यहाँ कालो घोडा लिएर कोही ढाङ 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 टाउको नभएको मान्छे आयो भने के गर्नुहोस् ल भन्नु?
के हो म शिव दाई भन्दिनँ, खुर्र दौडिन्छु नि।
के दौड्यो त घोडा लिएर आएको कालो कहाँ यहाँ लुक्ने नि, हेर्नु मलाई छेकिहाल्छ नि यसले।
अनि तिमी के गर्छौ? अनि घोडालाई पिट्न जान्छौ?
यता यता जाने, उता उता जाने होइन, घोडा मान्छे आए पो
छेकिदिने, छकिदिने, छकाइदिने नि। घोडाले कहाँ यसो चियाएर हेर्छ त कहाँ छैन। टाउको नभएको मान्छे देख्ने कुरो भएन होइन। ल है त साथीभाइ, ल भनिदिनु त, जय नेपाल भनिदिनु।
यस्तो दामी ठाउँ यहाँ, आमामा यस्तो मान्छेले रोपेको रुखहरू हेर, यसरी नेपालमा गरिदिएको भए कति विकास हुन्थ्यो।
मान्छेले रोपेको,
अब नेपालमा भएको जग्गा मासिरहेको छ, मान्छेले
मान्छेले
त्यही त नेपालमा मासै छ, यहाँ चाहिँ मान्छेले रोपेर यहाँ चाहिँ
मासिरहेको
होइन।
सो ब्युटिफुल हो, कति राम्रो यार,
त्यही त। तपाईँले उहाँले धेरै राम्रो भन्नु, तपाईँलाई कस्तो लाग्यो ठाउँ?
यता विचार पनि विचार नगरेर
एकदम राम्रो यार, राम्रो यार।
साह्रै राम्रो राम्रो छ।
हेर्नुहोस् है, सुन्नु यहाँ हेर्नु ए दाइ, ओ दाइ यहाँ आउनु। उयो ठुल्ठुलो रुख काटेको छ नि,
यसरी मिलेको रुखहरू भएको ठाउँ त कहिले गएकै थिएन नि।
काटेको रुखमा काटेको फेरि काटेको काटेको रोपेको
अब प्राकृतिक जङ्गलहरूमा मात्रै गइरहेको थियो होइन, धेरै त कृत्रिम जङ्गल जस्तो।
हो
यहाँ
त्यही त, कृत्रिम 100% थाहा पनि, नत्र यस्तो मिलेको त हुँदै हुँदैन।
यस्तो मिलेर ट्याक्क
थाहा छ निर्मल,
हजुर,
वृक्षारोपण गरेर रहेछ।
यहाँ काटेछ फेरि रोपेछ।
अब वृक्षारोपण हाम्रोतिर सधैँ गऱ्यो भन्छन्, तर रुख फलेको कहिले देखिन्न।
हो नयाँ
वृक्षारोपण गरे गरेछ नेपालमा, तर रुख चाहिँ तपाईँ जङ्गल फलेको कहिले देखिन्न होइन।
हो, त्यो एनजिओको पैसा खानलाई मात्र हो।
त्यसलाई हो। अहिले वृक्षारोपण भने यस्तो होला
आज रोप्छ, भोलि भोलि उठाउँछ।
आमा।
होइन।
यस्तो हुन्छ वृक्षारोपण।
त्यही त भर्खर भन्नुभयो तपाईँले, ठुलो रुख काट्यो होइन, ठुलो काट्यो यहाँ, अनि सानो यो अहिले भर्खर रोपेको चाहिँ फ्रेस यो सानो, यसलाई भर्खरको सानो यङ।
अनि अर्को कुरो यसलाई मल पनि चाहिँदैन। ए हाँगा यहीँ यहीँ यो हाँगा हेर्नु त हाम्रो नेपालमा दाउराको पातलो भएको।
यो होइन, हाँगा कहाँबाट आएको?
ल यो सम्झिँदै जय नेपाल, जय चन्द्रसूर्य।
ए दाइ यो तपाईँको
के को लाइन हो यो?
यो भत्तेर क्याम्पिङको भत्तेर यहाँ खाना बाँडेको छ अरे भने राहतको लागि हामी त
कोरोना राहत हो क्या?
राहतको लागि आएको हामी।
राहत बाँडिरहेको छ यहाँ।
हामी राहतको लागि आएको, लाइनमा बसिरहेको छौँ है। यहाँ राहत राख्छौँ, अनि हातले मजाले राहत मुछेर।
अनि हालौँ न।